सबैजनालाई नमस्कार। अहिले हाम्रो जुन देशमा अहिले विषम परिस्थिति आएको छ, 2072 सालको भूकम्प पछाडि लगभग धेरै ठुलो क्षति गरेको चाहिँ अहिलेको घटना छ, जुन चाहिँ रसुवामा ठुलो बाढी पहिरो आएर अब 200 भन्दा जना मान्छेहरूको डेथ भएको छ भने अनि अब हजारौँभन्दा बढी त हराउनु भएको छ, सम्पर्कविहीन हुनुभएको छ, जसमा अब हाम्रै पनि हुनुहुन्छ आफ्नै होइन। त्यस्तो अवस्थामा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो मानवता देखाइदिनु होला। कतिपय ठाउँहरूमा अब लास बगिरहेछ, लासलाई झिक्नको सट्टा, लासलाई बाहिर उतार्नुको सट्टा त्यसको कानमा भएको अनि घाँटीमा भएका सुनहरू झिक्ने प्रयास भएका छन्। अनि सँगै लास बगिरहेको ठाउँमा ग्यासहरू पनि बगिरहेको छ, त्यो ग्यासलाई उतारिरहेका छन् तर लासलाई चाहिँ छोडिरहेका छन्। यही हो हाम्रो मानवता। अब नेपाली भएर नेपाली भएको त्यो नेपालीपन चाहिँ देखाइदिनु होला सबैजनाले। सक्नुहुन्छ अब धेरै सहयोग गरिदिनुहोस्, सक्नुहुन्न थोरै थोरै भए पनि गरिदिनु होला। थोपा थोपा मिलेर नदी बने जस्तै अलिकति अलिकति थोरै थोरै गर्दाखेरि कतिलाई त राहत पनि पुग्छ। जतिजना पनि सम्पर्कविहीन हुनुभएको छ, कृपया उहाँहरूको परिवार चाहिँ नआत्तिनु होला, नडराउनु होला। तपाईँहरूको अब आशा गरौँ, भगवान्माथि आशा भरोसा गरौँ हामीहरूले, उहाँहरू सुरक्षित हुनुहुन्छ भन्ने कामना पनि गरौँ। र अब जतिजनाले त ज्यान गुमाउनु भयो उहाँहरूलाई त केही भन्नै सकिँदैन, किनभने अब नहुनु थियो भइहाल्यो। कतिजना सम्पर्कविहीन हुनुहुन्छ, कतिजना त अब बगिरहनु भएको छ, कतिजनाको त घर गाडी त्योभन्दा पनि मान्छेहरूको ज्यान ठुलो हो। तपाईँले चाहिँ सम्पत्ति नहेर्नु होला। जुन ग्यासहरू बगाइरहेको छ, लासहरू बगाइरहेको छ, लास निकाल्नको साटो ग्यास निकालिरहेका छन्। यस्तो छ अवस्था। हामी नेपाली भएको फाइदा यही नै हो, नेपालीभित्र भएको मानवता यही नै हो। यही बेला हो देखाउनु पर्ने, आफू नेपाली हुँ भनेर आफूलाई चिनाउनु पर्ने यो बेला हो। जुन चाहिँ हाम्रो अब आर्मी, पुलिसहरू, अन्य सेवामा खटिनुभएका सम्पूर्णहरू चाहिँ कति दिन रात नभनी खटिनु भएको छ। त्यस्तै गरेर तपाईँहरूले पनि सक्नुहुन्छ कसैलाई सम्पर्कमा ल्याउनुहोस्, सक्नुहुन्न आफ्नो अगाडि बगिरहेका लासहरू निकाल्नुहोस् क्या, ग्यासहरू निकाल्ने होइन। सबैजना सतर्क रहनुहोला। अझै पनि कतिपय ठाउँमा त अझै पनि बाढी पहिरो आएको छ, हाम्रै चितवनसम्म पनि पुगिसकेको छ। कतिपय लासहरू गोर्खामा भेटिएका छन्, कतिपय लासहरू नारायणी नदीको किनारामा पुगिरहेका छन्। अब जुन हाम्रो रसुवामा त त्यत्रो भइरहेको छ, आँखै अगाडि कति लासहरू बगिरहेका छन्। यसलाई पनि मध्यनजर गरिदिनु होला कृपया। नेपाली भएर नेपाली भएको चाहिँ भावना देखाउनु होला। म नेपाली हो भनेर आफूलाई त्यो फरक ढङ्गले चाहिँ नचिनाउनु होला, यही नै भन्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार। कृपया सबैजना नआत्तिनु होला। तपाईँहरू अब कतिपय ठाउँहरूमा सुरक्षित हुनुहुन्छ होला, कतिपय सुरक्षित हुनुहुन्न होला, तर कृपया सबैजना सम्पर्कमा चाहिँ आइदिनु होला भन्ने चाहिँ आशा राखेको छु।